Hey guys, welcome back to my channel again. This is me Aakriti Mangpahang Rai. So आज चाहिँ हामी जोत्न आँटिरहेको छौँ। पुसैले वस्तु झार्नु हुँदैछ। दिन यस्तो छ कि यस्तो छ, जाडोले थिराएर नि हिउँ खस्यो भन्दा अगार भइरहेछ। अनि हामी पुसै जोत्नुहुन्छ, म मकै लगाउँछु साथीहरू। सो हेर्दै गर्नुहोला। धुलो उडाएर, धुलो उठ्दैन भनेको त धुलो उठ्छ कि क्या हो?
मजाले।
छ। कतिको तातो हुँदैछ पुसै?
होइन जोत्नु।
आचु चु जाडो कान्ठारो।
यस्तो तातो छ।
यस्तो तातो छ कि साथीहरू, पुरा हातले पनि पोल्दैछ कि। बचाउ। पुसै, देब्रे र दाहिने चाहिँ कसरी थाहा पाउने? यो चाहिँ कुन हो कालो चाहिँ?
दाहिने यो हो नि, दाहिनेहरूलाई दाहिने भनिन्छ।
दाहिनेपट्टिकोलाई दाहिने,
देब्रेलाई देब्रे भनिन्छ।
ओ यस्तो हो कुरो हो। आज हामी सक्छौँ त पुसै?
है।
भोलि त फेरि जानु पर्यो म त।
किन?
मासतिर, बेचबिखनतिर।
ए।
त्यस्तो छ नि त प्लान मेरो। सो अब हामी धमाधम जोत्छौँ साथीहरू, हेर्दै गर्नु होला। हामीले जोत्नुपर्ने गरा 5-6 गरा छ होइन, सकिन्छ कि सकिँदैन, let's see है त। पुसै हलो ल्याइदिनु। ल गाइज, म चाहिँ धमाधम मकै लाउँदैछु यसरी होइन, बाक्लो लाउनुपर्छ अरे। अनि पछि फेरि कोही उम्रिन्छ कोही उम्रिँदैन अरे, त्यही भएर बाक्लो लाउनुपर्छ अरे साथीहरू। अनि पुसे चाहिँ धमाधम जोतिराख्नु भएको छ है। यस्तो जाडो मौसम छ आज। हात थिराएर त गोजीमा लगाएर गरेको म त पुसै। भाँडा त झन् हिउँ जस्तै छ हौ। गोजीमा लगाउने, टक्क झिक्ने, सकिएपछि फेरि गोजीमा लगाउने अनि गर्ने। घरिघरि 3-4 वटासम्म झर्छ, केही फरक पर्दैन। हो र। गाइज, फाइनली रूपमा यो गरेर सकियो अब। बल्ल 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 बल्ल। आया। यो चाहिँ सेतो मकै यहाँ चाहिँ लगाइसक्यो हामीले। अब त्यहाँ अबदेखि चाहिँ माथिल्लो घरहरू साथीहरू। अब चाहिँ बल्ल बल्ल सक्यो। धुलो यस्तो उड्यो साथीहरू, यस्तो जाडोमा पनि होइन। गले जस्तो महसुस भइसक्यो एक गरामै। अब यता छ साथीहरू यो गरा, माथिल्लो गरा, अनि माथि हाम्रो घर छेउको गराहरू छ दुई गरा। यहाँ चाहिँ हामी पहेँलो मकै लाउँछौँ साथीहरू। सो हेर्दै गर्नुहोला है त। हाई गाइज, हामी चाहिँ खाजा खाएर पनि स्टोमी बोकी बोकी मकै लाउँदैछु म चाहिँ। अब यो गरा र माथिल्लो गरा मात्रै बाँकी छ साथीहरू, हाम्रो घरको गराहरू। सानो, से हाई।
हाई।
हामी के गर्दैछौँ?
हामी जोत्दैछौँ।
जोत्दैछौँ? कोसँग?
पुसै।
पुसैसँग?
कुतैसँग।
ल हामी जोत्ने हस्, बाई गरिदिनु। हामी जोत्छौँ हस् भन्नुहोस् न, बाई गरिदिनुहोस्।
भरे भेटौँ हस् भन्नुहोस्। पुसै के भयो अरे आजदेखि?
आजदेखि ढुक्क।
आजदेखि मै झरे साथीहरू, आजदेखि चाहिँ टोटल्ली फाइनल्ली रूपमा हामीले चाहिँ आलु मकै भन्नेको शब्द पनि निकाल्दैनौँ होइन साथीहरू। हामीले आजबाट चाहिँ सक्यौँ है। बल्ल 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 दिनभरि लगाएर गलेर
गलेर प्यादुङ।
यस्तो भइएको छ कि बिचरा पुसै पनि गोरुहरू पनि। आजबाट चाहिँ हामीले सबै सक्यौँ साथीहरू। आया, यति मकै पनि उक्रियो, सबै सक्यौँ साथीहरू। सो है त, आजबाट मै झारे मै झारे। हे गाइज, आज चाहिँ अर्को दिन है। त्यो हिजोको भिडियो चाहिँ मेरो अलिक छोटो हुने भयो कि, त्यही भएर मैले दुई दिनको भिडियो जोडेर चाहिँ एउटा भ्लग बनाउँदैछु। सो साथीहरू होइन, यहाँ हेर्नु न, यस्तो छ कि होइन साथीहरू, नानीको कपडा नसुकेर बिजोग हुन लागिसक्यो छैन भन्दा यति धेरै कपडा छ होइन, यति धेरै कपडा छ स्टोमिक, तर लाउने बेलामा चाहिँ छैन कि साथीहरू, मौसम त्यस्तै भएर। अनि आज चाहिँ मेन के छ भन्दाखेरि अब आलु ए मकै त लगाइसक्यो, तर डल्ला भन्नुहुन्छ भने नि साथीहरू, आमामामा यति धेरै छ कि होइन। हाम्रो त अस्ति जति गरा जो हिजो जतिवटा गरा जोतेको त्यतिवटा गरामा छ क्या डल्ला। सो त्यही भएर बिहान पनि फुटाउन आएको थिएँ, मलाई नानीले दिएन। अचेल त नानीले मलाई छोड्नु मान्दैन क्या, मामु कि मामु भनेर डल्लाहरू चाहिँ। अनि यहाँ मकै पनि लिएर आएको छु छेउभित्ता खनेर लाउनलाई। सो अब भने चाहिँ म यहाँ फटाफट डल्ला ठोक्छु। सो मेरो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला है त। हे गाइज, म चाहिँ अहिले यो हाम्रो पछाडिको गरामा आएको छु कि यत्रो यत्रो डल्लाहरू छ कि साथीहरू। यता मैले फुटाइसकेँ, यतातिर बाँकी रहेको छ। अनि पल्लो छेउतिर यस्तो साह्रो साह्रो छ कि साथीहरू, पानी पनि परेको थिएन। पानी परेको भए त भिजेर अलिक ऊ हुन्थ्यो होला, के अरे कमला हुन्थ्यो होला। आमामामा, अझै दुई तिन गरा बाँकी छ साथीहरू। सो हेर्दै गर्नुहोला है त। मैले फुटाइ नै राखेको छु धमाधम। अहिले चाहिँ यतातिर फुटाइसकेँ अनि यतातिर पनि फुटाएर आएको। रुगा पनि लाग्ने रहेछ साथीहरू। यति धेरै मास्क ल्याउनु बिर्सेँ कि मैले, यति धेरै नाकभित्र त्यो धुलोहरू पसेको छ नि, धुलोहरू यति धेरै खाइएको छ। आमामामामा। सो साथीहरू हेर्दै गर्नुहोला।